जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ यसपटक पनि हामी विभिन्न अपराध एवं विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै बलात्कार सम्बन्धी जनचेतनामूलक वृत्तचित्र, बलात्कार र यसका विविध पक्षहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। अवैध रूपमा 11 केजी लागु औषध कोकिनसहित मलेसियन नागरिक मरिना बिन्ती जमालुद्दिनलाई लागु औषध नियन्त्रण ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चैत 20 गते पक्राउ गरेको छ। काठमाडौँबाट दोहा जाने क्रममा उनलाई 5वटा ल्यापटप ब्यागमा उक्त 11 केजी लागु औषध कोकिन लुकाई छिपाई ल्यापटप जस्तै बनाएर लैजान लागेको अवस्थामा प्रहरीले शङ्का लागि चेक जाँच गर्दा फेला पारेको थियो। अन्तर्राष्ट्रिय बजारमा प्रति केजी करिब 1.5 करोड रुपियाँमा कारोबार हुने उक्त लागु औषध कोकिन निजले ब्राजिलबाट दोहा, दोहाबाट काठमाडौँ हुँदै इटलीको रोम पुर्याउनको लागि ल्याएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उपत्यकामा दिउँसोको समयमा घटेका चोरी, लुटपाट एवं अन्य आपराधिक घटनाहरूमा संलग्न 5 जनालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाको प्रहरी टोलीले विभिन्न मितिमा पक्राउ गरी चैत 20 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा घटनाका मुख्य अभियुक्त मोरङ शनिश्चरे घर भई ललितपुर चाङ्गाथली बस्ने गुरु विनोद केसी भन्ने सन्तोष कटवाल, काभ्रे पलाञ्चोक पाँचखालका राज भन्ने राजकुमार तामाङ, झापा गौरादह घर भई ललितपुर ग्वार्को बस्ने विदुर दाहाल, लुटिएको सुनका गहना सस्तोमा खरिद गर्ने इलाम चुलाचुली घर भई काठमाडौँ कपन बस्ने प्रेमकुमार सेन्चुरी र सप्तरी कल्याणपुर घर भई काठमाडौँ सामाकोशी बस्ने रामहरि श्रेष्ठ रहेका छन्। निज अभियुक्तहरूको साथबाट प्रहरीले सुनका विभिन्न गरगहना करिब 9 तोला, नगद 3,34,000 रुपैयाँ, घटनामा प्रयोग भएको बा 25 प 8676 नम्बरको पल्सर मोटरसाइकल समेत बरामद गरेको छ। उपत्यकामा सुन लुटपाटका घटनाको क्रम बढ्न थालेपछि सो महाशाखाले विशेष अपरेसन सञ्चालन गरी सीसीटीभीको दृश्यहरू समेत निगरानी गरे पश्चात निज अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको जनाएको छ। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले विभिन्न सरकारी कार्यालयको नक्कली छाप तथा लेटर प्याड बनाई कृत्य गर्ने माता मनोकामना ट्रेडर्सका सञ्चालक काभ्रे सापिङ घर भई काठमाडौँ गोठाटार बस्ने चेतेन्द्र पन्तलाई चैत 20 गते पक्राउ गरेको छ। गोप्य सुराकीको आधारमा निजले सञ्चालन गरेको माता मनोकामना ट्रेडर्समा प्रहरीले खानतलासी गर्ने क्रममा यातायात व्यवस्था कार्यालय एकान्त कुनाको कार्यालयको छाप, प्रहरी निरीक्षकको छाप, शाखा अधिकृतको छाप, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसापतको छाप, लेटर प्याड, कार्यालय प्रमुखको छाप लगायतका कृत्य गर्न प्रयोग गरिने अन्य सामानहरू समेत बरामद गरेको छ। उपचार गर्न जाने बहानामा फरार भएका कैदी सिन्धुपाल्चोक फुलचिङगढी घर भई काठमाडौँ बौद्ध नयाँ बस्ती बस्ने पासाङ शेर्पालाई महानगरीय प्रहरी अपराध महाशाखाले 7 दोबाटोबाट चैत 20 गते पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालतको गत चैत 28 गतेको फैसलाले लागु औषध मुद्दामा 15 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना तोकिएका शेर्पा फागुन 26 गते दिल्ली बजार कारागारबाट उपचारको लागि अस्पताल लैजाने क्रममा प्रहरीलाई झुक्क्याई फरार भएका थिए। यसैगरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ धुम्बाराईमा रहेको स्टेना इन्टरनेसनल प्रालीको दराज फोरी नगद रु 5 लाख रुपियाँ चोरी गरी फरार रहेका चितवन जुटपानी घर भई काठमाडौँ नयाँ बजार बस्ने राजेश श्रेष्ठलाई समेत पक्राउ गरेको छ। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको प्रमुख आतिथ्यमा एक विशेष समारोहबीच नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 31औं वार्षिकोत्सव कार्यक्रम चैत 27 गते सम्पन्न भयो। सो अवसरमा उपप्रधान तथा गृहमन्त्री गौतमले पूर्व तथा बहालवाला प्रहरी र प्रहरी परिवारहरूको उपचारको लागि प्रहरी प्रधान कार्यालय कल्याण कोषले प्रदान गरेको 75 लाख रुपियाँको थैली अस्पतालका लागि हस्तान्तरण गर्नुभयो। साथै उहाँले वर्षभरि उत्कृष्ट कार्य गर्ने 10 जना प्रहरी कर्मचारीहरू तथा प्रहरी अस्पतालभित्र रहेको विभागहरूमध्ये उत्कृष्ट ठहरिएको रेडियोलोजी विभागलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुका साथै अस्पतालबाट प्रकाशित आरोग्य दर्पण 2071 को लोकार्पण समेत गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री गौतमले अस्पतालको विकासमा उल्लेखनीय योगदान पुर्याए बापत अस्पतालका पूर्व मेडिकल डाइरेक्टर, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर काशीराम कुँवरलाई कदर पत्र प्रदान गर्नुभयो। सो अवसरमा मन्तव्य व्यक्त गर्दै उहाँले नेपाल प्रहरी अस्पतालले आफ्नो स्थापना कालदेखि सबै तहका प्रहरी कर्मचारीहरूका लागि उल्लेखनीय स्वास्थ्य सेवा प्रदान गरेको चर्चा गर्नुहुँदै आगामी दिनमा समेत घाइते तथा बिरामीहरूलाई निस्वार्थ रूपले सेवा प्रदान गर्न आग्रह गर्नुभयो।
नेपाल प्रहरी विभिन्न ठाउँमा अत्यन्त खतरापूर्ण अवस्थामा काम गर्दै जान पर्ने, जनताको सेवा गर्नको निम्ति, शान्ति सुरक्षा कायम गर्नको निम्ति उनीहरूले जीवन खतरामा मोलेर काम गरिरहेका हुन्छन् र खतरापूर्ण अवस्थामै अस्पतालमा आइपुग्छन् र त्यस्तो अवस्थामा न त कुनै आग्रह, न त कुनै पूर्वाग्रह, न कुनै स्वार्थ, निस्वार्थ रूपले सेवा भावनाबाट प्रेरित भएर काम गरिन्छ र प्रत्येक प्रहरीहरूले यो मेरो आस्थाको केन्द्र, मेरो पुनर्जीवनको केन्द्र यही हो भन्ने ठान्दछन्।
उक्त अवसरमा मन्तव्य व्यक्त गर्नुहुँदै गृह मन्त्रालयका सचिव सूर्यप्रसाद सिलवालले अस्पतालले प्रदान गरिरहेको सेवालाई थप गुणस्तरीय बनाउन सहयोगको लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्ने क्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सीमित स्रोत साधनका बावजुद प्रहरी संगठनले स्वास्थ्य सेवालाई उच्च प्राथमिकतामा राखेको बताउँदै सेवालाई समयानुकूल थप गुणस्तरीय बनाउन आवश्यक जनशक्ति विकास र स्रोत साधनका लागि सरकारबाट थप सहयोगको अपेक्षा रहेको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुमन शमशेर जबराले स्वागत मन्तव्य तथा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वार्षिकोत्सवको अवसरमा अस्पतालले विभिन्न खेलकुद प्रतियोगिताका साथै रक्तदान कार्यक्रम समेत आयोजना गरेको थियो भने नेपाल प्रहरी श्रीमती सङ्घद्वारा बिरामीहरूलाई फलफूल वितरण गरिएको थियो। उक्त समारोहमा पूर्व प्रहरी महानिरीक्षकहरू, केन्द्रीय प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, स्वास्थ्यकर्मीहरू, सिनियर तथा जुनियर प्रहरी अधिकृतहरू र जवानहरूको समेत उपस्थिति रहेको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गरी चैत 29 गते सिङ्गापुर प्रस्थान गर्नुभयो। चैत 30 गते सिङ्गापुरमा सम्पन्न हुने इन्टरपोल ग्लोबल कम्प्लेक्स फर इनोभेसनको उद्घाटन समारोह र सिङ्गापुरमै वैशाख 2 देखि 4 गतेसम्म सम्पन्न हुने एसियन रिजनल कन्फरेन्सको 22औं सभामा भाग लिन त्यसतर्फ प्रस्थान गर्ने क्रममा उहाँहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरूसहित वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामनासहित हार्दिक विदाई गर्नुभयो। अब कार्यक्रमको दोस्रो भागमा बलात्कार सम्बन्धी जनचेतनामूलक वृत्तचित्र, बलात्कार र यसका विविध पक्षहरू।
जय नेपाल। आदरणीय दर्शकवृन्द, भनिन्छ नारी देवीको रूप हो। हिन्दू लगायत अन्य केही धर्ममा समेत नारीलाई उच्च स्थान दिएको पाइन्छ। समस्त हिन्दूहरूले पूजाआजा गर्ने मन्दिरमा देवी भगवती समेत नारी वा स्त्रीकै रूपमा देख्न सकिन्छ। तर आज मानिसहरू आधुनिकताको नाममा परम्परागत धार्मिक एवं सांस्कृतिक मूल्य मान्यता र आदर्श त्याग गरी समाज उच्छृङ्खल, अनुशासनहीन एवं अपराध र पाप कर्मतर्फ उन्मुख भइरहेको छ, जसको परिणामस्वरूप आज समाजमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू घट्ने गरेको पाइन्छ। गत चैत्र महिनाको पहिलो साता बाराकी 6 वर्षीय बालिका बलात्कार पश्चात अचेत अवस्थामा फेला परिन्। उनको उपचारको क्रममा राजधानीको एक अस्पतालमा मृत्यु भयो। त्यसैगरी चैत्र 7 गते खोटाङ यामखा नौकी 4 वर्षीय बालिका बलात्कृत भइन्। केही महिना पहिले काभ्रेमा आफ्नै बुवा र हजुरबुवाबाट बलात्कृत भएकी एक युवतीको चित्कार सार्वजनिक भयो। चैत्र महिनाको दोस्रो साता राजविराजमा एसएलसी परीक्षा दिएर घर फर्कँदै गरेकी एक 16 वर्षीय युवती स्थानीय युवकहरूको सामूहिक बलात्कारको शिकार भइन्। त्यस्तै केही महिना अगाडि गुल्मीमा एक 69 वर्षीय वृद्ध महिलाको बलात्कार पश्चात हत्या भएको घटना बाहिर आयो। त्यसैगरी मुलुकका विभिन्न जिल्लाहरूमा समेत नारीहरूका अस्मिता लुटिएको खबर सार्वजनिक भए। कलिला र अबोध बालिकाहरू समेत क्रूर यौन हिंसाको शिकार बनाइए। यस प्रकार आपराधिक घटनाहरूमध्ये सबैभन्दा घृणित र नीच मध्येको बलात्कार घटनाले गत महिनाभरि नियमित रूपमा चर्चा पाइरह्यो। कलिला र अबोध बालिकादेखि लिएर वृद्ध उमेरका महिलामाथि हुने बलात्कारका घटनाले सभ्य समाजका नागरिकहरूको शिर निहुराइरहेको छ। किन भयो होला त बलात्कार? के कारण लुकेको होला यस प्रकारको अपराधभित्र? दर्शकवृन्द आउनुहोस्, आज हामी खास गरी यही जबरजस्ती करणी वा बलात्कारको सामाजिक कारण, प्रहरी अनुसन्धान र कानुनी पाटोहरूको विषयमा समेत चर्चा गर्नेछौँ। प्रहरी प्रधान कार्यालय महिला तथा बालबालिका सेवा निर्देशनालयको तथ्याङ्क अनुसार केही वर्षको अन्तरालमा बलात्कारको घटनामा वृद्धि भएको देखिन्छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2063-64 मा बलात्कारका 317 घटना रहेकोमा 8 वर्षको अवधिमा यो सङ्ख्यामा करिब 600 को सङ्ख्यामा वृद्धि भई आर्थिक वर्ष 2070-71 मा सङ्ख्या 912 पुगेको छ। त्यसैगरी चालु आर्थिक वर्ष 2071-72 को साउनदेखि माघसम्मको 6 महिनाको अवधिमा नेपालभर बलात्कारको घटना 509 रहेको छ। त्यसो त समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्ने गहन जिम्मेवारी पाएको नेपाल प्रहरी सङ्गठनले यस प्रकारका घटनामा पीडितको सेवा सुरक्षा गर्दै अभियुक्तलाई पक्राउ गरी कानुनी कठघरामा उभ्याउने कार्यमा कुनै कसर बाँकी राखेको छैन। जसको परिणामस्वरूप 6 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने कन्हैया गुप्तालाई 35 वर्षको जेल सजाय भएको छ भने बझाङमा आफूले जन्म दिएकी 11 वर्षीय छोरी बलात्कार गर्ने बाबु गजेन्द्र खातीलाई 22 वर्ष कैदसहित 2 लाख जरिवाना तोकेको छ। देशका विभिन्न भागमा भएका बलात्कार तथा महिला हिंसा लगायतका घटनाहरूको विरोधमा पीडकलाई कानुनी दायरामा ल्याई कडा कारबाही हुनुपर्ने मागसहित हजारौं महिलाहरूले धरना र नाराबाजी समेत गरे। आखिर कानुनमा के कस्तो सजायको व्यवस्था छ त? मुलुकी ऐन जबरजस्ती करणीको महल अनुसार जबरजस्ती करणी गर्नेलाई यी सजाय हुनेछन्। 10 वर्षभन्दा मुनिकी बालिका भए 10 देखि 15 वर्षसम्म कैद, 10 वर्ष वा सोभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 8 देखि 12 वर्षसम्म कैद, 14 वर्ष वा सोभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 6 वर्षदेखि 10 वर्षसम्म कैद, 16 वर्ष वा सोभन्दा बढी 20 वर्षभन्दा कम उमेरकी महिला भए 5 देखि 8 वर्षसम्म कैद, 20 वर्ष वा सोभन्दा बढी उमेर भएकी महिला भए 5 देखि 7 वर्षसम्म कैद। यसैगरी लोग्नेले स्वास्नीलाई जबरजस्ती करणी गरेमा 3 महिनादेखि 6 महिनासम्म, साथै महिलालाई सामूहिक रूपमा जबरजस्ती करणी गर्ने वा गर्भवती, अशक्त वा अपाङ्ग महिलालाई जबरजस्ती करणी गर्नेलाई तोकिएको सजायमा थप 5 वर्ष कैदको व्यवस्था रहेको छ। यसरी श्रृङ्खलाबद्ध रूपमा बलात्कार लगायतका घटनाहरू बाहिर आउनुमा राज्य र सम्बन्धित निकायलाई मात्र जिम्मेवार बनाई यसका सामाजिक कारणहरूबारे प्राय उल्लेख गरिएको पाइँदैन। जानकारहरूका अनुसार पछिल्लो समयमा हाम्रो समाजमा पश्चिमी सभ्यताको नक्कलसँगै सामाजिक मूल्य मान्यतामा आएको ह्रास, युवाहरूमा बढ्दो लागु औषध दुर्व्यसनी, मोबाइल, इन्टरनेट आदिको दुरुपयोग, अभिभावकहरूको व्यवस्था, बालबालिकाहरूमा नैतिक शिक्षाको कमी जस्ता कारणहरू रहेका छन्।
नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ बलात्कारको मुख्य सामाजिक फ्याक्टर्सहरूमा चाहिँ हाम्रो सामाजिक मूल्य मान्यताहरू बिस्तारै कमजोर हुँदै जानु, सामाजिक मूल्य मान्यताहरूमा चाहिँ पश्चिमीकरणको चाहिँ व्यापक प्रभाव पर्नु, अनि त्यसपछि चाहिँ परिवारको प्रत्यक्ष निगरानीमा चाहिँ बालबालिकाहरू चाहिँ नहुनु, परिवारबाट जति जति बालबालिकाहरू टाढा हुँदै गयो त्यति त्यति मात्रामा चाहिँ वास्तवमा रूपले चाहिँ बलात्कारका घटनाहरू भएको देखिन्छ।
एकातिर गाउँको बस्तीहरू पातलिँदै जाने, सहरतिर थुप्रिँदै जाने कुरा छ। त्यसले गर्दा समस्या के छ भने बालबालिकाहरू गाउँमा जन्मेको अथवा सहरमा आएर जन्मेको मान्छेहरूलाई के समस्या के छ भने त्यो आफन्त मान्छेहरू भेटाइँदैन। त्यो आफन्त मान्छेहरू भेटाउँदाखेरिमा न मूल्य मान्यता सिकाउने कुरा छ। एउटा कुरा मिडियाको प्रभाव जस्तो चलचित्र जस्तो कुराहरू होला, टेलिभिजन जस्तो कुराहरू, सबै टेलिभिजनले सामाजिक सन्देश नै प्रसारण गर्ने भन्ने पनि छैन। व्यावसायिक हिसाबले अथवा च्यानल वाइज हिसाबले, मिडियाको चरित्रका हिसाबले, उसको उद्देश्य हिसाबले फरक फरक ढङ्गले आफूलाई प्रस्तुत गरिराखेको छ। अब विशेष गरेर चलचित्र जस्ता कुराहरूमा त्यो जुन किसिमको दृश्यहरू आउँछन्, जुन किसिमको दृश्यहरू बालबालिका अथवा किशोर अथवा पुरुष अथवा यौवन त्यसको जुन पहुँचमा पुग्छ, त्यो पहुँचमा पुग्दाखेरिमा चाहिँ त्यसले चाहिँ मान्छेलाई मनोवैज्ञानिक रूपबाट चाहिँ नै त्यो विकृत अवस्थातिर लगिराखेको छ भन्ने लाग्छ।
शिक्षाको अभावले गर्दाखेरि पनि हो। र त्यसपछि तपाईँले भन्नुभएको जस्तै आमा बाउ छोराछोरी सबैजना कस्तो भइसक्यो भने, समाजै कस्तो भइसक्यो भने वल्लो घरले पल्लो घरलाई देखाउनुलाई पनि मैले एउटा मोबाइल किनिदिएँ भने त्यो चाहिँ नि एकदम ठुलो कुरा भयो। तर हामीले देखिरहेछौँ मोबाइल, फेसबुक, इन्टरनेट चलाउने मान्छेहरूको दुर्दशा हामीले दिनका दिन भोगिरहेछौँ।
लुकेर बसेको घटना कति छन्, जति पनि यो तपाईँको हाम्रो सार्वजनिक भएका घटनाहरूलाई हेर्दाखेरिमा, त्यस्ता विश्लेषण गर्दाखेरिमा 80% भन्दा बढी घटना चाहिँ कि मादक पदार्थ सेवन गरेर भएको छ कि लागु औषध सेवन गरेर भएको छ।
मुख्य कुरा चाहिँ त्यो व्यक्तिले चाहिँ बलात्कार गर्नुको पछाडि अरू विभिन्न किसिमका जुन पैसासँग जोडिएको सवाल अथवा कुनै शक्ति संरचनासँग जोडिएको सवाल अथवा कसैसँगको रेसिपी बनाऊ हो, यी सबै कुराहरू पनि त्यस्तो किसिमको घटनाहरू हुन सक्दछ।
दर्शकवृन्द, यदाकदा यस किसिमको घटनालाई घर परिवारको सामाजिक प्रतिष्ठासँग जोडी प्रहरीमा उजुरी नगर्ने प्रवृत्ति समेत देखिएको पाइन्छ।
हामी कहाँ ल्याएर अनि त्यहाँबाट अब राखिदिनु पर्यो, बच्चा जन्मेपछि चाहिँ हामी लान्छौँ भन्छ। तर रिपोर्ट गर्नुहोस् न, केस गर्नुहोस् न भनेर भन्दाखेरि उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ। केस गर्दैनौँ हामी, हाम्रो चाहिँ परिवारमा चाहिँ नराम्रो हुन्छ, बरु यहाँ राखिदिनुहोस्, हामी मामा घर गएको छ भन्छौँ अथवा कहीँ गएको छ भन्छौँ, बच्चाहरू यहाँ जन्माउँछ अनि त्यसपछि हामी लगेर जान्छौँ भनेर त्यस्तो घटनाहरू पनि घटेको छ। पुलिसकोमा रिपोर्ट गर्नु जाने भन्ने चाहिँ यही ट्याबुले नै एउटा चाहिँ नि के भन्छ त्यसलाई, स्टिग्माले नै गर्दाखेरि चाहिँ नि पुलिस कहाँ रिपोर्ट गर्नु जाँदैन। तर फेरि लास्टमा गाली खाने अथवा चाहिँ नि प्रोटेस्ट गर्दाखेरि चाहिँ नि सबै पुलिसलाई नै आउँछ, पुलिसले नगरेको भन्ने कुरा आउँछ। पुलिसमा रिपोर्ट गऱ्यो भने निश्चय पनि इन्भेस्टिगेसन हुन्छ।
यसै सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट विशेष प्रकृतिका महिला हिंसा सम्बन्धी मुद्दाहरूमा गोपनीयता कायम राख्ने सम्बन्धी कार्यविधि निर्देशिका 2064 जारी समेत भई कार्यान्वयनमा आइरहेको छ। गोपनीयताको सवाललाई नेपाल प्रहरीले अत्यन्तै संवेदनशील रूपमा लिएको छ।
गोपनीयता यो सन्दर्भमा हो कि उनीहरूको जीव धन, उनीहरूको व्यक्तिगत प्रतिष्ठा, उनीहरूको आगामी भविष्य अझ असुरक्षित नबनोस्, उनीहरू सुरक्षित छौँ भन्ने आभास बनोस् र उनीहरूको व्यक्तिगत प्रतिष्ठा, उनीहरूको मानवाधिकारको संरक्षण, सम्पूर्ण कुराहरूका संरक्षणका खातिर गोपनीयताको विषय आकर्षित हुन्छ। र गोपनीयता कसले राखिदिनुपर्छ भन्ने कुराको सन्दर्भमा यसमा सम्मानित सर्वोच्च अदालतको निर्देशिका आकर्षित हुन्छ र निर्देशिकाले यसको विशेष प्रकृतिको कार्यविधि तय गरेको छ र त्यो कार्यविधिका आधारमा जो जो सरकारी निकाय अथवा सम्बद्ध सरोकारवाला व्यक्तिहरू, यसमा सम्पूर्ण समाज पनि यसमा आकर्षित हुन्छ। उनीहरूले जस्तो कि साक्षीका रूपमा उपस्थित हुने व्यक्तिले अथवा त्यसको प्रमाण परीक्षण गर्ने निकायका रूपको भूमिकामा रहने व्यक्तिले अथवा मुद्दा चाहिने निरूपण गर्ने न्यायालयमा चाहिने कार्यरत रहेका व्यक्तिहरूले यी यावत कुराहरूमा उनीहरूको यो घटनासँगको रिलेसनलाई, यो घटनासँगको प्रभावित भएको विषयलाई गोपनीय राखिदिनु पर्ने हुन्छ।
त्यसैगरी कतिपय बलात्कारको घटनामा जाहेरी आउन ढिलो हुने र अनुसन्धानका लागि आवश्यक पर्ने सबुत प्रमाण समेत लोप हुन सक्ने हुँदा प्रमाणमुखी अनुसन्धानका लागि छिटोभन्दा छिटो प्रहरीलाई खबर गरी प्रमाण समेत सुरक्षित राख्नुपर्ने हुन्छ।
जो जसले हामीले थाहा पाउँछौँ त्यो घटनाका बारेमा तत्कालै प्रहरीलाई खबर गरिदिनुपर्छ र खबर गर्दाखेरिको अवस्थामा घटनास्थललाई संरक्षित गरिदिनुपर्छ। प्रभावित पीडितको चाहिँ बालिका अथवा महिलाको स्नान गरेपछि ती प्रमाणहरू धोइएर पखालेर जाने हुन्छन्, स्नान गर्नु हुँदैन। स्नान नगरेर जे जस्ता कपडाहरूमा चाहिँ त्यो घटना घटेको थियो ती कपडाहरू उपलब्ध गराइनुपर्छ प्रहरीलाई। त्यसमा चाहिने सबुतहरू उपलब्ध हुन्छन्, त्यसको वैज्ञानिक परीक्षणका माध्यमबाट त्यो व्यक्तिका पहिचानहरू त्यसमा उपलब्ध हुन्छन्। त्यो पहिचानलाई त्यो घटनासँग स्थापित गर्नुपर्ने हुन्छ। त्यसकारण ती कपडाहरू धुनु सफा गर्नु हुँदैन।
यस किसिमका महिला हिंसामा परी पीडितहरूको राहत तथा पुनर्स्थापनामा हाम्रो समाज अझै पनि पूर्ण रूपमा उदार भइ नसकेको अवस्थामा नेपाल सरकारले यस्ता घटनामा परी पीडित भएका महिला तथा बालबालिकाहरूको तत्कालै उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त?
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितहरूको लागि पुनर्स्थापना गृह र सेवा केन्द्रहरू सञ्चालनमा ल्याएको छ। यो चाहिँ खास गरी पीडित र प्रभावितहरूलाई संरक्षण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको हो। यसमा चाहिँ मुख्यतः लैङ्गिक हिंसाबाट पीडित र यसमा घरेलु हिंसा लगायत रेपका, बोक्सीबाट प्रताडित महिला, यी सबै किसिमका हिंसाबाट पीडित महिलाहरूलाई राख्ने गरिन्छ। हाम्रो जिल्लामा महिला तथा बालबालिका कार्यालयहरू छन्। ती कार्यालय मार्फत कार्यालयमा प्रक्रिया पुर्याएर, निवेदन दर्ता गरेर प्रक्रिया पुर्याएर उनीहरू चाहिँ पुनर्स्थापना गृहमा बस्न सक्ने व्यवस्था छ।
दर्शकवृन्द, मुलुकमा बढ्दो बलात्कारका घटना न्यूनीकरणका लागि नेपाल प्रहरीले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ त?
पछिल्लो समयमा बलात्कारका घटनाहरू चाहिँ विगतभन्दा बढेर गएको देखिएको छ। यसले नेपाल प्रहरीको विशेष ध्यानाकर्षण हुन गएको छ र यसको समाधान गर्नको लागि अथवा यसको यी अपराधहरू नियन्त्रण गर्नको लागि 75 जिल्ला प्रहरी कार्यालयहरूको आयोजनामा एक दिने कार्यशाला गोष्ठी हामीले भर्खरै सञ्चालन गरेका छौँ र यसको मुख्य उद्देश्य भनेको स्थानीय तहमा यस्ता बलात्कारका घटनाहरू चाहिँ किन घटिरहेका छन् त, यी के कारण हुन्, त्यो स्थानीय समस्याहरू र कारणहरू पहिचान गरेर त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, कस्तो खालको चाहिँ योजना बनाएर यसलाई हामीले कमी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा त्यो कार्यशाला गोष्ठी सञ्चालन गरियो र त्यसबाट सबै जिल्ला प्रहरी कार्यालयहरूले यो 3 महिनाको चाहिँ एउटा कार्ययोजना पनि तय गरेको अवस्था चाहिँ छ। कार्ययोजनाको कार्यान्वयन पश्चात यसमा के कस्तो सकारात्मक प्रभावहरू पर्न सक्छ त्यसको विश्लेषण पश्चात फेरि नेपाल प्रहरीले केन्द्रीय स्तरमा पनि फेरि अर्को कार्यशाला आयोजना गरी त्यसबाट आएका सिफारिसहरूलाई चाहिँ नेपाल सरकार समक्ष पुर्याएर यसको दीर्घकालीन समस्या समाधानतर्फ पहल गर्ने पनि योजना रहेको छ।
बलात्कार महिला हिंसामध्येको जघन्य सामाजिक अपराध हो। यस किसिमको अपराध न्यूनीकरण गरी समतामूलक सुरक्षित समाज निर्माण गर्नका लागि पक्कै पनि सरकारी निकायका साथसाथै समस्त आम नागरिक समाज समेत सचेत हुनु अत्यन्तै जरुरी छ।
सबैभन्दा पहिले त हाम्रो घर परिवार र समाज नै यसमा चाहिँ सचेतन हुनु जरुरी हुन्छ। आफ्ना बालबालिकाहरू के गर्दैछन्, कहाँ गइरहेका छन्, तिनीहरूको बारेमा चियो चर्चा गर्ने र सुरक्षाको उपाय, भरपर्दो उपायहरू चाहिँ गर्ने कार्यमा चाहिँ आफ्नो घर परिवारका सदस्यहरूबाटै त्यसमा पहिलो उनीहरूको जिम्मेवारी रहने भावनाले म सबै घर परिवारका सदस्यहरूलाई सबैभन्दा पहिला चाहिँ सजग हुन चाहिँ अनुरोध गर्दछु। त्यसै गरी यस्तो अपराधहरू चाहिँ रोकथाम गर्नको लागि चाहिँ समाजमा रहेका विभिन्न सदस्यहरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ। यस्ता घटनाहरू चाहिँ घटेपछि त्यसको जानकारी चाहिँ प्रहरीलाई चाहिँ समयमा दिनुपर्छ। यसलाई लुकाउनु हुँदैन। यदि यस्ता घटना जति हामीले लुकायौँ त्यति नै यी घटनाहरू चाहिँ भोलिका दिनमा अपराधीको मनोबल बढ्न सक्छ, अपराधी भएको नउम्काउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ घटनाहरू चाहिँ बढेर जाने भावनाले हामीले यसको बारेमा जानकारी प्राप्त गर्ने बित्तिकै सम्बन्धित प्रहरी कार्यालयमा यसको जानकारी दिनु आवश्यक हुन्छ। यसको लागि चाहिँ सबै तर्फबाट यसमा सहयोगको अपेक्षा राखेको छ।
आदरणीय दर्शकवृन्द, अपराधको कुनै सीमा र भूगोल हुँदैन। यस्ता जघन्य घटनाले तपाईँ हामी सबैलाई पोल्छ। बलात्कार लगायत महिला हिंसाको दीर्घकालीन समाधानका लागि भएको ऐन नियमको प्रभावकारी कार्यान्वयनका साथसाथै समस्त आम नागरिक समाज र सरकारवाला निकायहरूले बेलैमा सजग र सचेत हुनु आवश्यक छ। यो समस्या पीडित वा महिलाहरूको मात्र सवाल नभई हामी सबैको साझा समस्या भएकोले यस्ता जघन्य अपराध निर्मूल पार्नका लागि आआफ्नो स्थान र जिम्मेवारीबाट ऐक्यबद्धता र प्रतिबद्धताका लागि नेपाल प्रहरी यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछ। जय नेपाल।